सब्जीको कुरा गर्नु हुन्छ भने यस्तो बनाइयो हामीले हजुर। यसरी हामीले माछा चाहिँ बनाइँदैछ सुप। त्यहाँनिर निसाले माछा छानेर हाल्दैछ भागमा।
छोडिदेऊ छोडिदेऊ, केही हुँदैन क्या बाबा, छोडिदेऊ, केही हुँदैन।
सिङ्गे माछा फिस, ल फिस खायो हजुर, ठुलो fish. Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ भन्दा पनि हल्का चिसो लागिरहेछ। अघिल्लो भिडियोमा तपाईँहरूले देख्दै हुनुहुन्थ्यो कि हामी माछा हन्टिङको लागि चाहिँ खोला गएको, अनि एकदमै हम्बर हानेर अनि हल्का दुवाली हानेर माछा चाहिँ हामीले निकै नै मारेको थियौँ। माछा सँगसँगै टङटङ्गे बेसीमा पाउने टङटङ्गे पा पनि माऱ्यौँ अलिअलि। अनि त्यही हो, अनि आएर भागसाग लगाइयो, खानासाना खाइयो। अनि त्यस पछाडि सुत्नु त माछाहरू फोऱ्यो अनि सुतेको भन्दा पनि 1 बजीसम्म चाहिँ भिडियो एडिट गरेँ। अनि त्यही भएर सुत्दाखेरि चाहिँ बिहान अलिकति ढिलो उठेँ। अहिले चाहिँ 8 बजिसकेको छ, 7:30तिर उठेँ म चाहिँ। अनि हल्का अनुहारहरू पनि सुनिरहेको क्या चिसोले। अनि त्यो आज चाहिँ हामी त्यही अघिल्लो दिन लिएको असला माछा चाहिँ सुप बनाएर खाना खाँदैछौँ। हामी मात्र नभएर बाउआमालाई पनि चखाउँछौँ है फर्स्ट टाइम। अनि अस्ति हुँदी ल्याउँदा त थोरै थोरै ल्यायो नि, त्यसपालि चाहिँ अलिकति धेरै नै ल्याएको छु नि त। अनि त्यसलाई चाहिँ पहिला माछा तार्ने, अनि तारेर त्यसलाई सुप बनाएर चाहिँ एकदम खानासँग खानेछौँ। सुपै सुप जस्तो हुन्छ होला, हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। अनि त्यही हो, निस्मा चाहिँ त्यो बरार कुराहरू गर्दैछ। अनि यतातिर चाहिँ अस्ति हुँदी माटो च्याप्प हुँदा चाहिँ यो दुबोहरू पलाएको थिएन, दुबो माथि नै हामीले माटो हालेको नि त, त्यही भएर दुबोहरू पलाइरहेछ। अनि आजको मौसमको कुरा गर्नुपर्दा यस्तो दामी छ है, देख्न सक्नुहुन्छ घाम त्यहाँ निस्किसकेको छ है हजुरहरू। अनि मकैहरू त अब ठुल्ठुलै भइसक्यो, अब एक महिनापछि दोहोर्ने बेला पनि हुन्छ। अनि मेरो गाउँ चाहिँ यस्तै छ है, चट्ट लगाएर ड्रोन भए अझ दामी देखिन्थ्यो, ड्रोन छैन है। तपाईँहरूलाई भिडियो राम्रो दिनको लागि मैले ड्रोन पनि ल्याउने विचार गरेको छु, तर केही समयपछि ल्याउँछु है, तत्काल ल्याउन सकिँदैन। त्यसको लागि चाहिँ अलिकति बजेट मिलाएर छुट्याएर होइन, सोचेर धेरै सोचेर ल्याउनु पर्ने हुन्छ। अनि चट्टसँगले माथिबाट हेर्दा हाम्रो गाउँहरू पनि देखिन्छ मजाले होइन। त्यो पारीको डाँडाहरू छेउतिरसम्म पुग्यो भने अझ राम्रो हुन्छ के, सुइँ त्यो डाँडा डाँडा कुदाउँदाखेरि तपाईँहरूलाई पनि मजा हुन्छ नि त। त्यही भएर चाहिँ ड्रोन पनि ल्याउने प्लानमा छु म। अब चाहिँ हेर्नु होला, हामी फर्स्टमा खाना बसाउँछौँ, अनि त्यस पछाडि चाहिँ माछा चट्टसँगले तार्नेछौँ, तारेर निकालेर सुप हाल्नेछौँ।
म कुकर लिएर आउँछु।
यसमा यहाँ छ, अनि यहाँको पाएको है।
पल्लोपट्टि चाहिँ काटिदिएको छु नि, झिङ्गाएर यहाँ दुःख दिएछ अनि गोरु लिएर आउँछु ल नि।
ए ल खाना बसाउँ। यो पानी चाहिँ कहाँबाट लिएको भन्दै हुनुहुन्थ्यो हजुरहरूले, यो पानी चाहिँ घरबाटै लिएको है हजुरहरू। चाहिँदा चाहिँदा अलिअलि ल्याउँछौँ, अनि त्यस पछाडि घरमा मारिहाल्छौँ। अनि यो चाहिँ हाम्रो माछा पोखरीबाट आएको पानी हो, त्यहाँबाट चाहिँ आउँछ, यहाँ जम्मा हुन्छ, यहाँबाट फेरि उता तल्लो पोखरीमा जाने हो। अनि हाम्रो जुठो भाँडा पनि गरेको छैन आज चाहिँ। निस्मा बिहानै उठेर घाँस काट्नु गएछ, अनि आएर यता त्यता गर्दाखेरि नि ठ्याक्क अब भिडियो। अनि त्यस पछाडि चाहिँ अब खानाहरू पनि पकाउने बेला भइहाल्यो। अनि फर्स्टमा हामी खाना बसाउँछौँ, अनि त्यस पछाडि चाहिँ जुठो भाँडा गर्छ होला निस्माले। फर्स्टमा यो धुनुपर्छ कुकर। पानी चाहिँ यसरी जम्मा गरेको छु, यो चाहिँ भाँडाहरू धुनुको लागि। आज फेरि गोप्रोबाट स्टार्ट गरेको छु भिडियो मैले, कस्तो आउँछ तपाईँहरू हेरेर इन्जोय लिनुहुन्छ भन्ने आशा गरेको छु।
गोरु लिएर आउनुपर्छ बुवाले।
कहाँनिर बाँध्ने
धनी दादाको बारी जोत्नु हुँदैछ नि त बुवाले।
अन्त कहाँ बाँध्छ भने कि ए गोरु त्यहीँ छ अस्तिदेखि।
त्यहाँ चाहिँ त्यहीँ छ हाम्रो। ए साह्रै कस्तो लाग्यो।
गाउँछ हो क्या।
माथि त जानै हुँदैन हौ। यो पनि आँखा पनि गुरुङबारी गएको, त्यहाँदेखि यस्तो भएको भएछ। के पशु भन्नु कि
गाउँघरमा चाहिँ हजुरहरू यो चुल्हामा पकाएपछि कालो लागिहाल्छ। एकचोटि खाना बनाउँदाखेरि पनि कालै लाग्छ। अनि यस्तो हुन्छ, यो चाहिँ धुवाँसो, त्यो आगोले भेटेपछि कालो लाग्छ। बन्द गर तर जुनहरू। पाक्छ त यसो पाक्दैन नलाउनु।
कता पार्दैन। गोरु बान्नु सघाइदिनु जानु है त। म एकछिन चोलाएर फर्किरहन्छु।
निस्माले चाहिँ आगो पनि बालिसकेको छ हजुरहरू। अनि यहाँनिर कुकरमा अब पोत हाल्नु लागेको छु। म चाहिँ पर गोरु बाँध्नु गएको थिएँ, चट्ट लाएर यहाँनिर अब यस्तै छ किचन चाहिँ। अनि हिजो ल्याएको पा पनि छ गाइस त्यहाँ। यो चाहिँ टङटङ्गे पा हो, माछा पक्रिँदा पक्रिँदै भेटियो, मारेको त्यो चाहिँ हामीले। हामी चाहिँ यहाँ जुठो भाँडा गर्न आएको छौँ अहिले चाहिँ। चट्ट लाएर बेलुकाको जुठो भाँडा यत्रो छ है। जन चाहिँ दुईजना, खाने चाहिँ 5-6 जना जस्तो भइरहेछ हजुरहरू। गिलासहरू मखरी हेर्दाखेरि। ल हजुरहरू, हामीले चाहिँ जुठो भाँडा गरिसक्यौँ। अनि मुख धुँदैछ निस्मा, टाउको नुहाउने बेला भएछ।
नुहाउने नि भरेमा नुहाउने अनि
खै त यता हेर त।
लुगा भिज्छ एकछिन स्टप, म बिस्तारै लाउँछु के।
ल हजुर, जुठो भाँडा पनि गरिसक्यो। अब हामी भात पाक्ने बित्तिकै माछा बनाउन थाल्छु। फर्स्टमा चाहिँ हामी माछामा मरमसलाहरू घोल्नुपर्ने हुन्छ।
गाइज।
भाँडाहरू चाहिँ थालबटकाहरू चाहिँ राख्ने ठाउँ यस्तै छ। के हुँदो रहेछ भने नि हजुरहरू, जत्रो ठुलो ठाउँ भयो त्यति पुग्दैन रहेछ क्या मान्छेलाई। अनि हामी माथि हुँदा त सानो एउटा कोचेपारमा अटेको सामानहरू यो यत्रो घरमा पनि अट्दैन अहिले। त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, मान्छेलाई जति भए पनि नपुग्ने रहेछ भन्ने एउटा उदाहरण जस्तो क्या। माथि त्यत्रो एउटा सानो यो कोठा जत्रो थियो होला, यो किचन जत्रो सबै सामान अटाएको थियो क्या। तर यहाँनिर चाहिँ यत्रो यत्रो ठुलो घरमा पनि सामानहरू अट्दैन के भनेपछि अचम्म नभएर यतातिर सहित किचन। ल भात चाहिँ पाक्नु लाग्यो हाम्रो।
के जति ठुलो घर भयो त्यति धेरै सामान हुन्छ, जति सानो घर भयो थोरै सामान हुन्छ, बुझ्नुहुन्न?
होइन त्यति नै सामानहरू जस्तो लाग्छ मलाई चाहिँ।
माथि गोठमा भन्दा बेसी सामान छ घरमा।
अरू हिजो ल्याएको माछा चाहिँ यहाँ छ, 1 केजी जति छ यो चाहिँ। आन्द्रा भुँडीसँग 1 केजी आधी जस्तो थियो के र। अनि दाईको चाहिँ लगिहाल्नु भयो। जम्मा जम्मा चाहिँ 3 केजी लिएको थियौँ के अरे हामीले, 5 1 केजी जति गरेर 4 केजी जस्तो मारेको रहेछौँ। देख्न सक्नुहुन्छ। हामी यहाँ बनाउन लागेको छौँ मरमसलाको लागि चाहिँ। यहाँ हामीले लसुन केलाउँदैछौँ, यो अर्ग्यानिक लसुन। मरमसला घोल्छौँ यहाँ गैँच गच गच, अनि त्यस पछाडि तार्छौँ, तारेर निकालेर सुप हाल्छौँ। अनि फेरि दामी बनाउँछौँ अनि सुप खान्छौँ माछाको। यता भात पाक्दैछ हजुरहरू। मरमसलाहरू यहाँ चाहिँ ल हजुरहरू, अब चाहिँ हामी निस्न पनि आइसकेको छ। अब हामी चाहिँ यहाँनिर माछा फ्राई गर्न लागेको छौँ फर्स्टमा। अनि हाम्रो यो गोप्रो छ है, 62 जिबीको स्टोरेज भएको मेमोरी छ, फुल भइहाल्छ। अलिक हाई क्वालिटीमा खिच्दा चाहिँ, अलिक लोमा खिच्दा चाहिँ अलिक धेर टिक्छ, फेरि लोमा खिच्दा तपाईँहरूलाई राम्रो देखिँदैन भिडियो। चाहिँ हामी जिरा धनियाँ मसला पिस्न लागेको छौँ,
धन्यवाद।
लसुन पनि है हजुरहरू।
छिटो गरेर
तपाईँको उसलाई नै फारो गरेर अलिकति चाहिँ लगेको हो नि, त्यो पनि 50 रुपियाँ, ए 49 रुपियाँ, 100 रुपियाँ लगेको होला सायद।
अनि सही भनेको होइन।
हुन्छ 100 रुपियाँ। खतरा बनाउने हो।
ल हजुरहरू, हामी चाहिँ ओइल हाल्नु थाल्यौँ, तेल। माछा त अलिक सबै हाल न हालिन्छ।
ए बुढो यो
ल हजुरहरू, माछा चाहिँ यहाँ छ है, चट्ट लाएर अब मरमसला घोल्नु लागेको छौँ हामी चाहिँ यहाँनिर। मिसमालजीले घोल्छ।
जी।
यो के हो,
मसलै हो, पिन्ने मसला हो के यस्तै हो।
के मसला नाम? पिन्न मसला अरे यो चाहिँ हजुरहरू, यो मिट मसला होइन।
यहाँ चाहिँ होइन
अब यहाँ चाहिँ हाम्रो जिरा धनियाँहरूको मसला हाल्छौँ।
यो
यसरी घोलिन्छ माछा, मरमसला सबैतिर होला, भित्र बाहिर। अनि सक्लै सक्लै नै तार्ने हो। असला माछा फर्स्ट टाइम यसरी खाइँदैछ। अस्तिदेखि ल्याउँदा ल्याएको त्यत्तिकै कति बिग्रियो, अलिअलि अलिअलि खान त खाइयो, तर मजाले बनाएर चाहिँ खानु पाइएन। निस्माले चाहिँ गुसँगै खाने भन्दै थियो, तर गु चाहिँ फ्याँकिदिएको मैले, किनभने गु खायो भने पत्थरी आउँछ, ढुङ्गै ढुङ्गा हुँदो रहेछ कि, ढुङ्गा माटोहरू धेर खाएको हुन्छ लेउहरू, त्यही भएर। मसला घोलेर रेडी माछा। ल हजुरहरू, माछा हाल्ने बेला भयो त हाम्रो चाहिँ। ए फर्स्ट हाल्यो, फर्स्ट।
फर्स्ट अफ अल कस्तो भयो क्या?
एक झलक तिम्रो साथमा
अनि बस्नु
ल्याइयो त
बस्नु न।
कता उता
माछा पाहा टङटङ
को को गएको?
पासँग।
प्यासीकोतिर गएको कि अहिले छ होला माछा।
होला अलि दिनमा जानुपर्ने
बच्चा लिएर
बच्चा मसिनो
यहाँ त बच्चा मसिनो छ, दुईवटा त बच्चा कति जाने अब माछा 10।
काममा जाने दिन। ल हजुरहरू, माछा ए त्यतिको लागि यो डुलोहरू हो।
ठुलोको लेभल सानो ठुलो मिल्दैन नि त बाबा।
असला माछा चाहिँ यस्तो भइगएपछि अब यसलाई सुप हाल्ने, फेरि मजाले बनाएर खाने हो। एक झलक तिम्रो पाउमा। ल है हजुर, फिस
मसिनो त ढुट्टी जाँदो रहेछ कि।
त्यो खाएको छैन, त्यही चारो मात्र गरेर बस्यो।
चाहिँ आलु है हजुरहरू, हेर्नु आलु चाहिँ फुल्छ पनि यसरी फुल्छ। यो अब फुल्यो भने चाहिँ दाना हुन्छ माथि, यसको फल्छ, तर यसको दानाबाट चाहिँ पछि रोप्दाखेरि फल्दैन। त्यही हेर्ने। निस्माले चाहिँ माछा फ्राई गरेको गरेछ, यता चाहिँ फ्राई गरिसकेको है, त्यहाँ बाँकी छ अलिकति, अनि त्यहाँ पनि कढाइमा हालिरहेको छ। आमालाई चाहिँ भात खानु बोलाएको, भात खाँदै आइपुगेछ।
खाँदैछु,
आका चाहिँ
आएकै छैन।
बिहान निस्किँदा कोही पनि थिएन अनि म झरिहालेँ।
ल हाम्रो अन्तिम माछा चाहिँ अब तारिसक्यौँ, देख्न सक्नुहुन्छ यति भएको छ माछा चाहिँ। अब यसलाई फेरि सुप हाल्नुपर्ने हुन्छ, त्यो यतै लाउनु न,
त्यसरी
र पो मिठो हुन्छ त यसले।
को को गाडी हो है? त्यो त म निकालिहाल्थेँ नि। नानाहरू कतिखेर जानुभयो?
बिहान छिटै गयो, भोला थाक्ने बित्तिकै गएको।
उताबाट ल्याउन आउनुहुने हो कि?
खै गाडीमा भुल्केसम्म गाडी भेट्यो भने भुल्केसम्म जान्छ होला, त्यो फेरि हिँडेर गयो भने 4 बजी पुग्छु भन्छ उता।
त्यसमा भयो काम पुगेको।
कसको
यहाँ चाहिँ हामी तेल हाल्दैछौँ हजुरहरू, तेल खनाउँदैछौँ। माछा पनि तारिसक्यौँ, अब फेरि सुप हाल्नुपर्ने हुन्छ यसलाई चाहिँ, माछालाई सुप हालेर बनाउनु पर्ने हुन्छ।
के को मसला? के को
त्यति त्यही छ।
के को
के को माछा अरे छोरी? के
चप्पल
बस बरु भाइलाई प्याजको पात ल्याउनु पठाइदिनु न। भाइ पर्दैन, मिठो हुन्छ नि।
खोलाको
खै खरिएन त।
ए कसैले गर्छ
के आमा?
के गर्नु जानु
ए
आमा चाहिँ जाँड खाँदै हुनुहुन्छ हजुरहरू, भाती जाँड
यो मसला पनि खान्छ, त्यो उ त्यो धुलो भइरहेको छ।
चाउचाउको मसलासँग।
आम्मामा, गुलियो खरो छ।
माछा अब हालिन्छ यसरी।
है के गर्यो?
रस हाल्नु।
यसरी रस हालिन्छ। के खाएको? के हो भन त?
मसला हो मेरो।
पानी छ कि
मानिस अनि छैन नि। के खाएको? जाँड खाएको फेरि?
हामीले पहिला
म खानु भन्ने हो के खाऊ होइन। ल है हजुरहरू, चट्ट लाएर यस्तो भइरहेछ हाम्रो माछली चाहिँ।
भात पोख्यो खाना अहिले एकछिनमा।
आपाहरू पनि आइसक्नु भएको छ। आपा छोरी चाहिँ हात धुन जाँदै हुनुहुन्छ। खाना चाहिँ यसरी पाकिसकेको अवस्था। सब्जीको कुरा गर्नु हुन्छ भने यस्तो बनाइयो हामीले। सब्जी चाहिँ एकदम स्पेसल बनाएको छौँ। चट्ट लाएर सुपवाला। औ शिरमा तिम्रो शिर बाँधे हातमा सुनको।
त्यत्तिकै तपाईँ त सक
ल हजुरहरू, माछा हेर्नुहोस् है यसरी चट्टसँगले आज माछाको पिस। अरूलाई सम्झना, तिमीलाई चाहिँ मायाको बिर्सना सम्झना
एउटा त पुगेन हौ, छ्या कसो गर्नु। ए ए ए ए टाउकै छैन
पुग्छ। भाग लगायो है निस्माले,
आयुष्मालाई एकछिन है, यो बहिनीलाई
तिमीलाई राख, त्यो एउटा राख ठुलो
मलाई त बाबा, यो बाबा पुगेन नि त, एउटा ठुलो थियो।
पुग्यो त। ल हजुर, यसरी हामीले माछा चाहिँ बनाइदिएछ। सुप त्यहाँनिर निसाले माछा छानेर हाल्दैछ भागमा अहिले, अनि सुप पनि हाल्ने रे लास्टमा।
कस्तो छाला थियो मन्जु चिलुकर चिलुकर लोटा हालिदिन्थ्यो नजरी भयो नि त।
हिजोको परिश्रम।
हिजोको हाम्रो दिनभरिको शिकार।
एकछिन पानी
टाढे कता त फलेटी मान्नुहुन्छ।
अनि यहाँ बस न हौ।
अब चाहिँ हामी खाना खान थाल्यौँ है हजुरहरू।
पोको
चट्ट लाएर हिजो लिएको शिकार चाहिँ हामी आज बनाएर खाइँदैछ।
माछा
छोरी झोल खाऊ त सुरुप्प, छोरीले झोल खाने। अब तातो छ
अफ गर्दै खाऊ।
कहाँ बस्ला है फेरि, कहाँ बिग्ला।
माछा दिनु के लोटाको माछा
नुन लाग्यो चाख्यो।
लु भात पनि खाऊ मुखिया।
अहिले कडा खान्छ होइन, चाहिँ लाग्दैन कि
हुन्छ यतिकै खानु भने
यो बिजनेस
लगाइदिनु कि पर्दैन।
मलाई त भयो। अनि खाऊ
फेरि भयो।
ल खानु। तपाईँ चाहिँ झोलसँग खाऊ न, झोलसँग खाऊ न। तातो छ,
एकछिन सेलाउँछ, छोडिराख न।
यहाँ सेलाउँछ है। यहाँ सेलाओस् न, यहाँ है।
छोरीले पनि खतरा खानुहुन्छ है।
त्यो झोलसित खानु पर्दैन, पानी त्यो पानीसँग खाएर हुन्छ।
आपा पनि खोर्सानी खानुहुने?
सेलाउनु पो पर्छ त।
आपा
ओए गुप्टुला
बाबा कि त
तान्दिनु?
तातो छ कि फेरि मैले
छोडिदेऊ छोडिदेऊ, केही हुँदैन क्या बाबा, छोडिदेऊ, केही हुँदैन।
सिङ्गे माछा हड्डी झिरिम झाराम भयो कि भएन?
भयो। हामी के छ भने त तिमीहरूले त थाहा पाउँछ उनीहरूलाई।
भोकोमा
छोरीले चाहिँ खै खाएको अनि?
लु खाऊ।
सेल अनि खाऊ।
फिस फिस भनेको होइन? छोरी त फिस फिस भन्ने मात्र है।
आधी 15 गतेदेखि स्कुल लाग्छ अरे तल चण्डेश्वरी।
नाम लेखाउने बेला कहिले
अब यतिखेर हो
ल लेखाइदिनुपर्छ अब
माथिल्लोमा कि तल्लोमा लाग्ने?
तल्लोमा
यसो कहिले कोही गयो भने पनि यसो खाजा भन्छ त एउटा।
तिर।
यहाँ हात हिजो सिकाएको
कति
डरले
ल है हजुरहरू, अब हामी पनि यसो लिन थाल्यौँ बिस्तारोमा है।
त्यो यहाँ बस्यो।
चट्ट दिनु सक्नुहुन्छ है। सुप अलिकति सुप पिउनु पऱ्यो। स्पेसली भएछ सुप
त्यसो
यसरी चाहिँ।
घरको जस्तै भएछ होइन, घरको जस्तै
यो चाहिँ माछा काँडै छैन है।
यो त दाँत हुँदैन त, थाहा पाउँदैन।
छ।
त्यहाँ छ, हामी छ। ए
लु आएर खाऊ।
अलिक होइन, कस्तो छ यस्तो
त्यो कुच्चोले अलि लडाउँछ, कुच्चो नठिक उता राख।
लड्छ है। माम खाऊ न छिटो।
फिस फिस ल फिस खाएँ हजुरहरू, ठुलो फिस।
कति बलियो हौ
लड्छ अलि उठाउन छिटो छिटो, अलि उताबाट है, उठाइ।
उठाइ उठाइ एकदम यसरी बनाउँदा चाहिँ काँडा हराउँदैछ है हजुरहरू।
त्यो कुच्चोमा नटेकै, त्यो कुच्चो फिरिक्क भयो। उता राख खै
त्यसलाई पूजा गर्नु आँटेको क्या।
यो तल कुनामा
नाम खाऊ। भाइ त कति खान्छ,
फेस रहेछ।
छ्याप्प टोक्दैछ।
खराब खानु खराब।
ल है हजुरहरू, खाना खाइसक्यौँ हामीले चाहिँ। अनि पर कुलोमा काम थियो है, काम खुलेको थियो, काममा जाउँ कि भनेर प्लान गरेको, आज ढिलो भइहाल्यो अनि गइनँ आज चाहिँ। अनि जाने चाहिँ भनेको थिएँ, अनि त्यो दाइहरू चाहिँ जानु भइरहेछ, त्यही हो। अनि फर्स्ट टाइम असला माछा यसरी खाएको, एकदम मिठो हुँदो रहेछ गाइस। हैट, मैले चाहिँ यति मिठो हुन्छ भनेर सोचेको थिइनँ क्या असला माछा, फर्स्ट टाइम खाएको क्या यसरी। फेरि पहिला पनि अलिअलि पक्रेको 5-7वटा 10-20वटा त्यस्तै पक्रिन्थ्यो, यसपालि चाहिँ अलिकति धेर मारेको थियौँ नि त हामीले। यसरी खाँदा एकदम स्पेसली हुँदो रहेछ, टेस्ट पनि दामी आउँदो रहेछ। अझ त्यसमा थोरै खोर्सानी हालेको दामी हुन्थ्यो, तर खोर्सानी चाहिँ नानीले खाँदैन, त्यही भएर हालिनौँ हामीले। एकदम बेस्ट भयो अनि खाइयो है, अनि रमाइलो लियौँ। आमा आप्पाले खाँदै हुनुहुन्छ भित्र, मैले चाहिँ खाइसकेर यहाँ बसिरहेको छु। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक एक सब्सक्राइब त गर्नै हुन्छ पक्कै पनि है। अनि हेर्नु न मकैहरू यस्तो दामी भइसक्यो है, चट्ट लगाएर मकै हुर्किसक्यो। अब चाहिँ एक महिनापछि दोहोर्ने बेला भइहाल्छ। अनि अब लगत्तै हाम्रो किराँतहरूको साकेला पनि सुरु हुनु लागेको छ, उभौली पर्व है। अनि अब केही समयपछिदेखि हुनेछ, तपाईँहरूलाई भिडियोहरू देखाउने छु हाम्रोतिर कसरी मनाइन्छ भन्ने कुराहरू है। अनि त्यही हो, अर्को भिडियोमा तपाईँहरूमाझ आउनेछु। यो भिडियोमा चाहिँ हामी छुटिरहेको छौँ है त हजुरहरू। अनि तपाईँहरूलाई भिडियो मन पर्यो होला भन्ने आशा राख्दछु। सो बाई बाई सबैलाई, गुड नाइट।